सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेला गरौँ मरे त खोला जङ्गलमा।
कहिले चोकमै, कहिले भित्र गल्लीमा जहाँ 8-10वटा घर हुन्छ, जहाँ चाहिँ 8-10वटा पसल हुन्छ, त्यहाँका मान्छेहरूलाई हामीले कन्भिन्स गर्छौँ। एउटा व्यक्तिले 50 रुपियाँ दियो भने पनि 5जना व्यक्तिले 50 रुपियाँ दिँदाखेरि हामीलाई 250 रुपियाँ हुन्छ। त्यही पैसा जे जति थियो 8-10 हजार रुपियाँ त्यसैले कहिले दाल भात मात्रै खान्छौँ। लकडाउन खुलिहाल्यो, पहिलाकै अवस्था जस्तो भयो भने त हाम्रो पेसा त त्यही नै हो, निरन्तरता दिन्छौँ, अब अरू त उपाय केही छैन। अब खुल्यो भने, अब खुलेन भने अब भगवान् भरोसा, किनभने अब बेलामा गएर गीत गाउनुपर्छ, जति बेला उति बेला मान्छेहरूलाई भेट्न सकिँदैन, भनौँ न चोकमा भनौँ घरमा मान्छेहरू हुन्नन्, अब खाली खाली घर हुन्छन्, दिउँसो 11-12 बजे गएर चिच्याएर खाली खाली घरबाट को नै दिन्छ र, बिहानै जानुपर्छ, अब खानाको ठेगान पनि हुँदैन, स्वास्थ्यको समस्या हुन्छ र अर्को कुरा हाम्रो घाँटीको समस्या हुन्छ। कतिपय ठाउँमा हामीलाई कार्यक्रम गर्न पनि दिँदैनन्, हाम्रो समस्या बुझ्दैनन्, हुँदैन हुँदैन, हल्ला भयो हल्ला भयो हल्ला भयो उता गइहाल भन्छन्। त्यसपछि कतिपय ठाउँमा हामीले कन्भिन्स गरेर बुझाएर यो यो हो, यस्तो यस्तो हो, हामीलाई सुनिदिनुहोस्, तपाईँहरूले सहयोग चाहे गर्नुहोला अथवा चाहे नगर्नुहोला, कम्तीमा पनि हाम्रो कुरा त सुनिदिनुहोस् भनेर हामीले कन्भिन्स गरेर गर्छौँ। कतिपय ठाउँमा हेपा प्रवृत्तिको व्यवहार गर्छन्, कतिपय ठाउँमा तथा नाम अपशब्दहरू पनि बोल्छन्, आफ्नो त्यो पालेको कुकुरलाई भन्दा पनि बढी वचनहरू प्रयोग गरेर हामीलाई गर्न दिन्नन्।
रहर पटक्कै छैन। यदि भोलिदेखि घोषणा होस् राज्य पक्षबाट, ल दृष्टिविहीन अपाङ्ग व्यक्तिलाई जागिरको ग्यारेन्टी भोलि बिहान 5 बजे भनिदियोस्, हामी चटक्कै यो कामलाई माया मारिदिन्छौँ, यो कामलाई छोडेर हिँडिदिन्छौँ। तर यतिसम्म हामीलाई गाह्रो हुन्छ कि हामी एउटा नदेखिने व्यक्तिहरू हो, हामी अहिले तत्कालको लागि हामी कहाँ जान सक्छौँ त? हामीले राज्य कस्तो हुन्छ भनेर अनुभव गर्न सकेका छैनौँ। लकडाउनभन्दा अगाडि जुन अलिअलि जमाएको अलिअलि केही रकमहरू थियो कोठा भाडा तिर्नको लागि तिर्यौँ हामीले त्यतिखेर। आज लिटो किन्ने, एउटा दुध किन्ने समेत पैसा नभएर हामीलाई धेरै गाह्रो परिरहेको छ। आजकल बन्द छ, आएनन्, सन्चै भयो पनि भन्नुभएको होला। अब कतिपयले चाहिँ उनीहरू यसरी गाउँघर टोल छरछिमेकतिर आएर गीत गाउँथे, आफ्नो जीविका चलाइरहेका थिए, आफ्नो पेट पालिरहेका थिए, अहिले के गरिरहेका होलान् भनेर कोही कसैले सोच्नुहुन्छ भने हामीलाई कोठा भाडा तिर्न धेरै गाह्रो भइरहेको छ। अरूको घरमा बसेका छौँ, पानी खान गाह्रो भइरहेको छ। हाम्रा ती बालबच्चाहरू बिरामी परेको बेलामा कसले उपचार गर्ने हामी?
धेरै समस्या छ। अब कहिले साथीभाइहरूसँग भएको अलिअलि सरसापट गरेर यताउता त्यसरी 3 चोटि जति भइसक्यो हस्पिटल गएको। खर्चकै अभाव छ, खर्चकै अभावमा।
एउटा इन्जेक्सनसम्म पनि लगाइदिएको अवस्था छैन क्या डक्टरहरूले। दैनिकी के गरी चलाउने त, के गरी खाने त?
खुल्ला कि भन्ने आशमा चाहिँ छौँ, खुल्छ कि खुल्दैन त्यो चाहिँ अब ठ्याक्कै थाहा भएन। खुल्यो भने पनि हाम्रो काम त्यति नचल्ला, कोही कता कोही कता तित्तर बित्तर भइरहेका छन् होइन। हामी अब गल्लीमा जाँदा पनि अब भर्खरै लकडाउनमा सबै प्राय मान्छेहरूको काम चलिरहेको हुन्न। अब गल्ली पनि जान अहिले नै अप्ठ्यारो नै छ हामीलाई। जाडो महिना भन्दैनौँ हामी, गर्मीमा गर्मी भन्दैनौँ, जुन बेला पनि बिहान पुसमाको जाडोमा बिहानै उठेर हिँड्नुपर्छ।
दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
जस्तो दुःख भए पनि जाडो भए पनि अब हामीले कार्यक्रम गर्नै पर्छ आफ्नो जीविका अब चलाउनुको लागि। अब घरबेटीले अस्ति नै हामीलाई फोन गरेर कोठा भाडा तयार पारिदिनु भन्दै हुनुहुन्थ्यो, अब अहिले छैन, खानेपानी किन्ने पैसा हुँदैन।
हे सारा संसार अन्धकार छाउँदा पङ्खको सहारा नपाउँदा मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन।
अब समस्या यस्तै यस्तै यो जीवन चलाउन अलिकति सकिरहेका छैनौँ।
दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।